广告啊！现在
Finally Mercedes बेन्जको चाहिँ 75% work done.
Okay. 70%? Ah, okay. So the good man.
Superman.
नमस्ते अनि गुड मर्निङ फ्रम चाइना। हिजोको गुड मर्निङ भोटेन टाउनको चाहिँ नि लाओस देशमा थियो भने आजको भिडियोमा यो मर्निङ चाहिँ नि चाइनाको पुयर सिटी, पुयर टाउनबाट भएको छ। र अझ लास्ट भिडियो हेर्नुभएको छैन भने सब्सक्राइब बटन दबाएर अनि गएर हेर्नुहोला। लास्ट भिडियोमा हामीले लाओसको भोटेन टाउन छोडेर अनि लाओसलाई छोडेर चाइना प्रवेश गर्दै यो चाइनाको चाहिँ पुयर सिटीमा, यो टाउनमा, युनान प्रदेशको यो पुयरमा आएर स्टे गरेका थियौँ लास्ट नाइट यो होटलमा भने अल गुड छ। एक्लै छु, त्यो हुनाले यो युजै भएको छैन, त्यो मात्र युज भएको छ र मस्तले सुतियो। र 9:30मा चाहिँ हाम्रो मुभ हुने टाइम रहेको छ भने इट्स 9:20। र welcome फुडको हिसाबमा दही र चाहिँ नि यहाँ फ्लावर केक पनि पाइन्छ र त्यो खाइयो भने सेम होटलमा जुन हामी जाने बेलामा बसेका थियौँ, सावर लियो, ब्रस गरियो, फ्रेस भइयो। अब कार्ड निकालौँ र अनि तल गएर रेडी भएर 9:30मा हामी यहाँबाट फेरि मुभ गर्छौँ। हेर्नु होला नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। र मेरो यो इन्टरनेसनल ट्रिपको भिडियोहरू हेर्नुभएको छैन भने सम्पूर्ण यो नेपालबाट चाइना हुँदै, लाओस हुँदै, कम्बोडिया हुँदै अनि थाइल्यान्ड प्रवेश गर्दै अनि त्यसपछि हामी फेरि फाइनली थाइल्यान्डको स्टे सकाएर अनि लाओस प्रवेश गर्दै अनि लाओसमा फ्लडिङको कारणले गर्दाखेरि अड्किएर अनि फाइनली हामी चाइनामा प्रवेश गरेका छौँ भने अब तल गाडीको ठाउँमा जाउँ। ब्याग बोकेको छु, त्यो हुनाले अलिकति भिडियो सेक भइरहेको होला, हल्लिरहेको होला, त्यसको लागि क्षमा प्रार्थी। गाडी ठाउँमा आइसकेको छ, स्टार्ट गरौँ, रेडी गरौँ अनि त्यसपछि फेरि यहाँबाट मुभ गरौँ। अब यहाँ ब्रेकफास्ट पनि रहेको हुन्छ, तर ब्रेकफास्ट यहाँको अलिकति भनौँ न आफूलाई चित्त बुझ्दैन। माथि फ्लावर केकहरू खाइयो। हुन त यो ब्यागले गर्दा हल्लियो है। र स्टार्ट गरिदिउँ। हिजो फुल तेल हालिएको थियो र सुई अलिकति तल झरेको छ भने हाम्रो यो ट्रिपमा 8746 किलोमिटर कुदाएको छ अहिलेसम्म टोटल मैले यो ट्रिप स्टार्ट गरेदेखिबाट। जय विश्वकर्मा बाबा कि जय। विश्वकर्मा पूजा हिजो रहेको थियो 1 गते र हिजो विश्वकर्मा पूजाको दिन नै नेपाल फर्किनको लागि लाओस छोडेर अनि त्यसपछि यो चाइना प्रवेश गरिएको थियो र फाइनली अब दोस्रो दिन स्टार्ट भइसकेको छ र स्टार्ट गरेर 1-2 मिनट भयो भने टिम मेटहरू यो हामी ब्याक साइडमा यो पार्किङमा छौँ भने फ्रन्ट साइडमा गएर चाहिँ सबैजना रेडी भइरहेका छन् र फ्रन्ट साइडमा जाउँ। र मैले चेकआउटको कार्ड पनि दिइसकेको छुइनँ अहिलेसम्म, चेकआउटको कार्ड पनि दिउँ र अनि त्यसपछि फेरि कन्टिन्यू हामी यहाँबाट डालीसम्मको यात्रालाई कभर गर्दै अनि अगाडि बढ्नेछौँ पक्कै पनि। अब यो पुयरबाट निस्किने बित्तिकै पहिलो टोल प्लाजामा यहाँ लाइसेन्स दिएर अनि जुन मोटरवेको लागि जुन कार्ड आउँछ त्यो कार्ड लिने बेला आइसकेको छ र कार्ड लिएर अनि फेरि हामी यहाँबाट मोटरवेमा लाग्छौँ र कुमिङ जुन युनानको राजधानी र जिङडोङ जुन हामी लास्ट मेरो चाइनाको ट्रिपको होइन भिडियोहरूमा पनि मैले भनेको छु। र हामी आज दाली जान्छौँ र यो कुमिङको साइडमा गएर हाइवेमा प्रवेश गर्दै अनि डालीको हाइवे फेरि अलिकति अगाडि गएर छुट्टिन्छ र उहाँहरूले अब यहाँ फोटो खिच्नुहुन्छ, के के गर्नुहुन्छ, गाडीको अगाडि पछाडि नम्बर प्लेट, सायद त्यो भयो भने च्यासी नम्बर पनि देखाउनुपर्छ होला, के गर्नुपर्छ। चाहिँ 30-40 किलोमिटर हिँडेपछि र 10:38 भइसकेको छ। एकछिन यहाँ यहाँ राखिएको छ भने यहाँ रेस्ट रुम अनि भनौँ न जुसहरू खानको लागि दिएको छ। र आशा गर्छु हजुरहरूलाई त्यो फेरि पनि भन्छु, लास्ट भिडियोमा हामीले लाओस देशलाई छोडेर चाइनामा प्रवेश गरिसकेका छौँ फाइनली, जुन हाम्रो घरतर्फ हाम्रो देशतर्फ जानको लागि अगाडि बढिरहेको छु भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो सम्पूर्ण ट्रिपको भिडियोहरू फुर्सदको समय मिलाएर हेर्नु होला। र हजुरलाई छोटो छोटो दृश्य देखाउँदै यो मोटरवेमा देखाउनु पर्ने लायकको त केही पनि छैन होइन। र गर्दै अगाडि हामी बढ्दैछौँ र घर फर्किनलाई म आतुर छु र घर फर्किने क्रम जारी छ। एकैछिन यहाँ रेस्ट गर्नै पर्छ र मोटरवेमा त्यही हो, 120 किलोमिटर पर आवरको स्पिड हुन्छ। 120, 25मा दौडाउँदाखेरि अलिकति स्लिपी फिल हुन्छ र इनर्जी ड्रिङ्क लिएको छ, इनर्जी ड्रिङ्क पिउँ पिउँदै हिँडिराखेको छ। र इनर्जी ड्रिङ्क यहाँको हाम्रो यहाँको अब जस्तो भनौँ न एड, अब यहाँको पपुलर चाहिँ सेलिब्रेटीहरू हुनुहुन्छ होला। र यो इनर्जी ड्रिङ्क एकदमै सही छ, फ्रेस फिल गराउँछ, जस्तै रेडबुल भने जस्तै होइन। रेडबुल यो चाहिँ यहाँको लोकल भयो, रेडबुल त हामीले खान पाइहाल्छौँ नि, पिउन पाइहाल्छौँ, तर यो भनौँ न यहाँको लोकल चाइनाको चाहिँ युनान प्रदेशमा अब अरू अरू प्रदेशहरू पनि पाइन्छ होला यो इनर्जी ड्रिङ्क। अब यो भाषा सबै चाइनिजमा लेखिएको हुन्छ, केही पनि बुझिँदैन होइन। त्यो पिउँदै अनि अगाडि बढ्नुपर्छ हाम्रो अलान।
I don't know.
Okay, so अब यो टोल बुथबाट एक्जिट गर्नुपर्ने बेला आइसकेको छ र जुन नर्मल अब नेसनल रोडमा यो नेसनल हाइवे यो मोटरवे भयो, अब नर्मल चाहिँ नि टु लेनको, वान वेको टु लेनको चाहिँ बाटोमा फेरि ट्राभल गर्नुपर्ने हुन्छ। र नम्बर प्लेट र अनि यो जुन पाइएको छ कार्ड, जुन यो मोटरवे युज गरे बापतको ट्याक्स तिर्नुपर्ने हुन्छ। र पर किलोमिटर त्यही 6-7 चाइनिज युवान पर्छ, नेपाली 10 रुपियाँ हिसाब गर्दा पनि हुन्छ, नेपाली 10, 11-12 पर्छ जस्तो लागिरहेको छ मलाई। मैले लास्ट टाइम यो हाइवेमा मोटरवेमा ट्राभल गर्दाखेरि यो चाइनामा यो युनान प्रोभिन्समा होइन, हामी जम्मा भनौँ न अब यो ट्रिप अनुसारको आइटनरी अनुसारको हाम्रो चाइनामा घुम्ने हुन्छ होइन, हामीले जहाँ मन लाग्यो त्यहीँ जान पाउँदैनौँ। त्यो अनुसारको गर्ने हो भने छुट्टै नै आफ्नो सिङ्गल चाहिँ नि ग्रुप बनाउनु पर्ने हुन्छ, त्यो अनुसारले गर्न सकिन्छ। र अब यहाँ एन्ट्री गरेर अनि पेमेन्ट गरेर अगाडि बढ्नुपर्छ। झन्डै आज जहाँसम्म मलाई लाग्छ त्यही 55-60 चाइनिज युवान पर्छ कि जस्तो लाग्छ, त्योभन्दा बेसी पर्दैन होला।
No, again. This is old.
Okay, so we are exiting motorway
Again.
and going to the normal road now.
Yes.
र मोटरवे तल छोडेर अनि यो अब भनिहाल्यो नि
前方路段限速60。
सिङ्गल वे डबल लेनको बाटो, जुन यही बाटो नै हामीले पहिला पनि तय गरेका थियौँ, यही बाटो हुँदै नै आएका थियौँ र सेम रुट हो। अब के भन्ने, र यहाँको स्पिड लिमिट चाहिँ 60 रहेको छ, किनभने यो
Maybe yesterday.
Yes, big butterfly was came, so
Oh, last night that big ones.
yes, big one. In the motorway, the speed is high,
Yes.
and the night time, the night because of the light, it can't clear with the windshield, wind wiper. र यो विन्डसिल्ड सफा गरेपछि क्लियर भएको छ भिजिबिलिटी र हजुरहरूलाई देखाउनलाई पनि क्लियर भएको छ। र यी मकै छ, कर्न मकै रोपिएको। अब यो स्टेट रोड, नेसनल रोड भन्दा पनि हुन्छ होइन। यसमा हामीले लगभग 100 किलोमिटर जति कभर गर्नुपर्छ होला, क्लोज टु। अनि त्यसपछि फेरि एक्सप्रेसवेमा प्रवेश गर्छौँ र सानो सानो भिलेज हाउसहरू, भिलेज घरहरू देख्न सक्छौँ हामीले यो रोडमा। र खेतीपाती टन्नै मकै रोपिएको टन्नै देख्न सक्छौँ।
前方急转弯，请慢一点。
र यो वेमा फेरि रोकिसकिया छ र अब 10-15 किलोमिटर बाँकी छ भनौँ न मेन मोटरवे आउनलाई। र यो हाइवेको मजा लिइराखिया छ, लगभग 15-20 किलोमिटर बाँकी होला। र यहाँ केरा खानु पऱ्यो भनेर क्या, यहाँ लोकल केरा, मालदा कि क्याप होइन, होइन मालदा आँप होइन, के भनिन्छ यस्तो केरालाई, मलाई एक्ज्याक्ट वर्ड आएन है, तर जस यो चाहिँ हाम्रो उताको लोकल जस्तो के केरा, एकदमै हेभी केरा के। यो केरा चाहिँ नि यहाँ किलोको हिसाबमा हुँदो रहेछ। किलोको 6 चाइनिज युवान रे, 6 चाइनिज युवान भने अब एक किलोमा कतिवटा आउँदो रहेछ हेरौँ न। 6 चाइनिज युवान भनेको 6 दुना 12, 120 नेपाली रुपिस पऱ्यो। र कतिवटा केरा आउँदो रहेछ हेरेपछि अनि सस्तो महँगो थाहा भइ नै हाल्छ। र नर्मली अब पानी पर्न रोकिया छ र यस्तै नै यो ल्यान्डस्लाइड अस्ति जाँदाखेरि देखिएको हो, तर not like लाओसको जस्तो छैन। चाइनामा कहीँ रोकिनु ओर्नु पर्दैन, किनभने मोटरवे जहाँ बिग्रेको छ त्यो तुरुन्तको तुरुन्त त्यसलाई फिक्स गरेर बाटो क्लियर भइ नै हाल्छ, त्यसमा कुनै समस्या छैन होइन। र ट्राभल गरिराखेको छ, यो केरा खाउँ, केरा खाएर अनि त्यसपछि यहाँबाट फेरि मोटरवेमा हामी प्रवेश गर्छौँ। र गाडीले राम्रै पर्फर्मेन्स गरिराखेको छ, सर्भिसिङ गरेर लगभग 4500 किलोमिटर कुद्न लागेको छ होइन। र नेपाल पुगुन्जेलसम्ममा लगभग 75 से 8,000 हुन्छ। अनि ठिकै छ, कति किलोमिटर कुदाइन्छ हेरौँ। र केरा खाउँ अनि त्यसपछि कन्टिन्यू गरौँ फेरि यो यात्रालाई।
2斤。
2.6.
2斤16块。
Yes, it's a lot.
我也不好过，
Yes.
太多了，大腰一戳了就高了。
我装了，这 边那
这个小小小
एक दर्जन, दुई दर्जन,
个，你来。
吃不完，专吃不完。
एक किलो भनेको एक दर्जन हुँदो रहेछ ल भनौँ न।
水戳了就高了。
डेढ 1.5 KG.
7块。
嗯，好。
I will pay. Banana. Same यो केरा चाहिँ सेम लाइक हाम्रो नेपालको जस्तै छ। र हामी फेरि फस्नु परेको छ, लामो लाइन पछाडि भइसकेको छ, लामो लाइन र यतापट्टि अर्को लामो लाइन। र अगाडि जुन भनौँ न जेसिबीले काम गरिरहेको जस्तो छ होइन, जेसिबीले अन्डर कन्स्ट्रक्सनको त भन्दा नि जस्तो ल्यान्डस्लाइड भएर अनि त्यसलाई हटाउन खोजिरहेछ अथवा चाहिँ त्यस्तै केही भएर अड्किया छ यहाँ एकछिन। अब मोटरवे आइपुग्नलाई भनौँ न यो टु वेको वान वेको टु लेनको यो हाइवेलाई, यो मोटर रोडलाई छोडेर अनि एक्सप्रेस वे मोटरवेमा अब झन्डै 15 किलोमिटर बाँकी छ। अघि हामीले केरा खाएको ठाउँबाट झन्डै हामी कति रेयरली 5 किलोमिटर जति आयौँ होला। त्यसपछि यहाँ जाममा बस्नु परेको छ, टन्नै बस्नै पर्छ लाइनमा। अब यहीँ 2:45 भइसकेको छ। Straight?
Yes, right side.
Right side?
右转，进入匝道。
Yes, turn right.
र अब यो सानो रोडलाई छोडेर फेरि मोटरवेमा
400米后靠右行驶，200米处有违法拍照。
प्रवेश गर्न लागिसकेको छ।
300米后靠右行驶。
र गुगल माता भन्दा नि बेसी कराउँदो रहेछ यो चाइनिज पिता त। अगाडि कुकुर छ भने नि कुकुरको नाम पनि भनिदिने, अगाडि ठुलो ट्रकले रोकिरहेको छ भने ठुलो ट्रक छ अगाडि पनि भनिदिने, सबै यहाँको एम्याप भन्ने चाइनाको सबै थाहा छ यसलाई।
即将靠右行驶，靠 右行驶，随后150米到 达镇原收费站。
र फेरि अगाडि टोल प्लाजा आइसकेको छ। अब टोल प्लाजामा फेरि कार्ड लिएर अनि त्यसपछि मोटरवेको आनन्द लिँदै अगाडि बढ्छौँ हामी।
即 将到达镇原收费站。到达镇原收费站。
Jingdong.
150米后有长实线，请提前走右侧 车
Yes, 东，
We go
道。
景东。
straight.
Yes.
即将向右前方进入匝道，
Yeah, Jingdong.
Oh, no, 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 you.
往S41景东方向。
Nanjiang.
Ah, yes.
向右
Staying at
Sorry.
前方进入匝道，往S41景
Nanjiang.
Nanjiang, yes.
东方向。
Last time we stayed at Jingdong.
匝 道限速60。
Every place you have been.
Yes.
Ah.
Jingdong, before Lijiang.
Mm-hmm. Yes. Jingdong belong the Dali. After Dali, Lijiang.
Lijiang.
After Lijiang, Shangri-La.
So we are staying tonight Nanjiang.
Nanjiang, yes.
Nanjiang. It also belongs to Dali.
Yes.
Okay.
And tomorrow we go to the Dali Old Town.
前方路段限速110。
Oh, Dali Old Town.
Yes. And night we stay at Lijiang.
र हामी यो मोटरवेमा प्रवेश गरिसकेका छौँ र Nanjiang, yes?
Yes, Nanjiang.
We are staying tonight at Nanjiang. र लास्ट भनौँ न, नेपालबाट चाइना छिरेर अनि हामी लाओसतर्फ जाने बेलामा चाहिँ जिङडोङमा बसेका थियौँ। Last time we stayed at Jingdong. र अब अहिले चाहिँ नान्जियाङमा बस्छौँ र यो डाली अन्तर्गत नै पर्यो। नान्जियाङ र जिङडोङ डाली अन्तर्गत नै पर्दो रहेछ यो युनान प्रदेशको, युनान प्रोभिन्सको। र जाने बेलामा पनि मैले देखाएको थिएँ, यहाँ हाम्रो जुन घरहरू छ चाहिँ भिलेज एरिया, भिलेज घरहरू, सानो घरहरू देख्न सक्छौँ भने एकदम फार्मेस चाहिँ धेरै देख्न सकिन्छ यहाँ, जस्तै मकै अनि त्यसपछि उखु पनि देख्न सकिन्छ। त्यस्तै र मोटरवे एकदम दमदार छ, 120, 110को स्पिड लिमिट छ र जुन स्पिड लिमिट 110 छ, जति स्पिड लिमिट छ त्यसको 10%सम्म ओभर स्पिड भए तापनि fine हुँदैन।
500米 处有一 批司机被拍照。
तर अब त्यसपछि त्योभन्दा माथि गयो भने चाहिँ अनि त्यो किलोमिटरको हिसाबमा जति स्पिड बेसी छ त्यो अनुसारको चाहिँ फाइन हुन्छ भनेर हाम्रो गाइडले पनि भन्नुभएको छ। जसरी अगाडि क्यामेरा देख्न सकिन्छ। तर अब हाम्रो त त्यस्तो स्क्यान हुँदैन, जाने बेलामा पनि त्यस्तो समस्या भएको थिएन भने ओके सर। अब यो मोटरवेमा हामीले छिरेदेखिबाट लगभग 30-40 किलोमिटर कभर गरिसकेका छौँ। अब अर्को 100, 110 किलोमिटरमा हामी नान्जियाङ पुग्छौँ र भर्खरै ठ्याक्कै 4 बजे यहाँको ठ्याक्कै 4 बजे छ, दमदार छ।
所有车道均可通行，保持 左 侧主路 行驶。
तर मेन कुरो भनेको यो AMP जुन यो यहाँको लोकल चाइनाको म्याप, हाम्रो भनौँ न, हाम्रो भन्दा नि गुगल म्याप्स को भन्दा त फार बेटर छँदै नै छ। तर गुगल माताले कराउने भन्दा पनि बेसी कराउने के, अघि पनि भने नि, अगाडि ट्रक छ भने ठुलो हेभी ट्रक छ, डिस्टर्बेन्स छ। जस्तै अघि त्यो वान वेको टु लेन हाइवेमा चाहिँ गाइडले अब जिस्काउनु भयो कि के हो थाहा छैन होइन, तर अगाडि एउटा कुकुर छ बाटोमा, त्यो कुकुरको नाम यो हो भनेर शुद्ध भन्यो भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् भनौँ न, राम्रो छ र कराएको करै गर्छ कि यस्तो छ। स्पिड बेसी भयो भने नि स्पिड बेसी भयो, अगाडि टनल छ भने टनल, एभ्रिथिङ के एभ्रिथिङ चाहिँ भन्ने गर्दछ। र अब यो यात्रामा हामी अगाडि बढिरहेका छौँ, दृश्यहरू देखाउँदै अगाडि जानेछौँ। र स्क्रिन अझ सफा गरियो किनभने अब हाई स्पिडमा अलिकति किराहरू बढिरहन्छ नि त। र यहाँ यो जुन मोटरवेमा यो अब टोयलेट अनि केही किन्न मन लाग्यो भने होइन, केही खान मन लाग्यो भने। र अनि यहाँ मेन कुरो इलेक्ट्रिक कारहरूको लागि चार्जिङ स्टेसन यहाँ रहेको छ। अब यो चाहिँ कम्पनी अनुसारको होला कि हाम्रो पनि उता अब चाहिँ जस्तै भनौँ न त्यस्तै हाइवेमा खाजा खाने ठाउँमा पार्किङ चाहिँ खाजा खाने ठाउँमा जस्तै मुगलिनमा कता कता पाउँछौँ नि चार्जिङ स्टेसन इलेक्ट्रिक भेहिकलको लागि, त्यस्तै नै यहाँ पनि देख्न पाइएको छ। यो कम्पनी अनुसारकै होला त्यो, अब चाइनिज भाषामा लेखिएको छ, के के छ थाहा छैन। कि अब सबैले अब जस्तै स्क्यान पे गरेर गर्न मिल्ने होला, किनभने यो चाइना हो, चाइनामा त स्क्यान पे गर अनि त्यसपछि तिमीलाई कति घन्टा गर्न मन लाग्छ त्यो अनुसारको लिऊ भन्ने पनि हुन्छ होइन। र कम्पनीले फ्रीमा अफर गरे पनि हुनसक्छ। अब त्यो चाहिँ त्यो नै भयो। तर मैले यहाँ park we park at the wrong place Alan, we park at the wrong place.
Yes. Yes. No, it's no problem.
No problem because it's for the रोकिया छ होइन।
No problem.
यो मोटरवेमा 120-30को स्पिडमा दौडिराखेको थियो। यो चाइनिज गाडीले चाहिँ हेल्प माग्यो के, चाइनिज मागीले लिफ्ट माग्यो, त्यो हुनाले गर्दाखेरि अनि के भएछ भनेर यहीँ राखेको छ होइन। र यो टायर पङ्चर भएछ कि ठुलो मर्सिडिज गाडीको, र यो हाइड्रोलिक लिएर गएर। तर अब यो
顶住这个啊！他说车他不是直接爆的啊！
是了吗？是了吗？It's here.
Puncture? Oh yes.
喂，你好，我找。
Today, Mr. Bishar and I on the way to the Nanjian. He watched the advance broken on the way, so he want to change the diaper for the lady. Ah, three lady. Ah, okay. So the good man.
Superman。
उठाइएको छ होइन, इमर्जेन्सी लाइट बालेर चाइनिज गाडीलाई चाहिँ उद्धार गरिदिनु पऱ्यो भनेर। बिचरा लेडिज नै लेडिज हुनुहुँदो रहेछ। मर्सिडिजको यो चाहिँ एमयुभी। र अब यसको यो टायर, स्पेयर टायर यहाँ रहेको छ। स्पेयर टायर खोल्ने पनि त होला नि त। स्पेयर टायर खोल्नको लागि फेरि निकाल्नुपर्छ होला। सब फाइनली tyre निकालिएको छ बल्ल बल्ल।
可是这里面
对，
यो हात कालो बनाएर tyre पुरै।
感觉是被修的啊！
Where is it, Ma?
I take for you.
就是你看，你看它这
Huh?
I take for you.
个，
No, no, no.
这一点都是磨着，我觉 得是
No, no, no. We have to now find solution to take the spare tire out.
Yes.
哦，它应该是拖着这个地方。
No, no, no problem there. It's okay. Because we saw, that's why it's going up. No problem. Only the tire problem. And I will find the solution because we have to take this spare tire out.
I think this board need to.
It's from here. Yes, yes.
Yes.
It will be.
Yes.
Yes, it will be out.
It is here? I'm not sure.
I think so. Yes, yes. You open this. यो मर्सिडिज यो एमयुभी कुन मोडल हो भने थाहा छैन, तर स्पेयर टायर निकाल्नलाई सबै यो फिट छ, थाहै भएन कि। टायर बल्ल बल्ल निकालियो। स्पेयर टायरलाई झार्न पाएदेखि लेडिजहरूको काम हुन्थ्यो भनेको यिनीहरूलाई पनि थाहा छैन। अर्कैको कार लिएर आएछन्, अर्कैको कार टायर पुरै त्यो गरेछ।
你这车太糟糕了，你这个车。
फाइनली मर्सिडिज बेन्जको चाहिँ स्पेयर टायर कसरी खोल्ने भन्ने थाहा भयो यहाँभित्र रहेछ।
这坐不准。
下来了。
我把那个简单给我。
Sometime YouTube video works, so we have to, yes, it's done.
Yes, it's hide inside.
It's done now.
你这个下来了。
Oh.
It's done. Yes, 75% work done.
Okay. 70%?
No, 80%.
80%?
I don't know.
No, 90. 90%.
Thanks to me.
Okay. Thanks a lot.
Welcome.
Okay.
Okay.
Okay. Thanks a lot.
र फाइनली डन भएको छ, Change भइसकेको छ, हेल्प गरिसकेको छ।
Okay.
好慢点。
ओ अनि गिफ्ट दिनुभएको छ उहाँको आफ्नो Coffee, यस उहाँहरूको आफ्नै production,
Yes, it's coffee. Coffee. Yes, it's the beautiful ladies. His own production. Okay.
speciality coffee, coffee flavor.
谢 谢谢谢。
Thank you. Yes, यो कफी चाहिँ
Okay. 又给你们打了个广告啊！现在广告打到国外去了。
झन्डै मेरो आफ्नो टुल्स चाहिँ बिर्सिएको थिएँ मैले, आफ्नो टुल्स यहाँ छ, my tools, thank you. र यो टुल्स सहयोग गरौँला भनेर गरेको थिएँ, यसले अलिअलि त्यो भयो, खुसी भयो जे होस्। लास्टमा यिनीहरूले मेकानिक बोलिरहेको थिएँ कि फाइनली यो गाडी फिट भएको छ र स्टार्ट भइसकेको छ। अब बाई बाई गर्ने बेला भएको छ र अब हामी पनि निस्किने। र फाइनली नान्जियान पुगिसकेका छौँ। हाम्रो लगभग 1 घन्टा हामीले समय चाहिँ बितायौँ। हाम्रो Chinese
Lots of bees. We called the bees is coming. Then 80, 85.
45.
Yeah.
Let's check on WeChat.
We check. Okay.
This balance. Let's check with this. I already talked to the bank.
Okay.
小 心蜜蜂。
I think it should work.
Okay. 好。
请展示支付码。
会说中文吗？
正在支付，稍后。
会说的，会说的，我是中国人。
会说的。你们这个属于哪里的？
尼泊尔，
支付成功，
哪里啊？
我们跟前面的是一起的。
一路平安。
前面刚才不是过去几个马来西亚的吗？
宁波啊。啊，是。
我们是一起的。
他今天走了过去了四五个车了。
啊，对，还有两个摩托车也是我们一起的。
啊，对，过去了一辆摩托车，一个山地摩托。
啊啊，对，三个摩托车，不是，他们是还有印尼的，好好多国家的，瑞士的、法国，我是中国的。
啊，你们属于宁波啊？你属于哪里啊？中国。
啊啊
哎，可以吗？过来旅游啊？
啊，对。
Huh?
Okay. They ask which country your car belong.
Is there? Okay.
First time to see. Oh,
What happened? The bee?
please, please, please. Okay, thank you for your cooperation.
200米 后靠右往 南苑方向。
Recorded if the bee
Uh-huh.
to near you, don't kill it, because the bee will be bring the fortune of money for you.
Yes.
随后50米左转。
Poor.
Poor is J.
J.
Ah, here is L.
L.
Oh, we needed to find a place to parking. It's here.
It's a
Arrive.
您已偏航
Arrive
view
250米后掉头，
already.
viewpoint.
Arrive already.
250米后掉头。
I walk inside.
Oh, it's a viewpoint.
Yes, it's here.
Okay.
Inside.
Everybody is here?
No, some people is
Already in the hotel?
already to hotel, and some is the, oh, I don't know where they parking, but have the other way. I search the other way.
Okay. र यो नान्जियान टाउनको यहाँ चाहिँ view point
Nanjian Earth Forest.
Forest एरियाको यो चाहिँ भ्यू पोइन्ट रहेको छ। र अन्त where the camper truck, where they camping?
र भनौँ न ल्यान्डस्केप्स एकदम राम्रो रहेको छ। युनानको र तिब्बतको ल्यान्डस्केप्स नै राम्रो छ। र थकै लागेको छ किनभने हेल्प गरियो नि त टायर त्यो खोल्नलाई। अहिलेसम्म खोलेको रहन्छ त्यो मर्सिडिज बेन्जको त्यसको। अनि बल्ल बल्ल खोलेर जग उठाएर अनि टायर स्पेयर टायर पनि बल्ल बल्ल युट्युबमा हेरेर स्पेयर टायर पनि निकालिसकेपछि अनि बल्ल मेकानिकहरू आइपुग्यो। अनि मेकानिकले भुरभुर पारेर अनि गर्दै थियो। र फाइनली हाम्रो यहाँ चाइनिज दिदीबहिनीलाई सहयोग गरियो। र अनि यो नान्जियान सिटी डाली सिटी हो, जस्तै अब हाम्रो काठमाडौँ सिटी भने जस्तै, काठमाडौँ सिटीमा ठाउँको नाम भने जस्तै, एउटा टाउन भने जस्तै अब यो ठुलो छ होइन। अब युनान प्रोभिन्स हाम्रो बागमती प्रोभिन्स भयो। बागमती प्रोभिन्समा अब हेटौँडा, काठमाडौँ, ललितपुर भने जस्तो भन्दा नि केही फरक परेन। र डाली अलिकति ठुलै सिटी भयो र यो चाहिँ नान्जियान टाउन भयो। र यो जुन भर्याङ चढेर यो टाउन यहाँ रहेको भ्यू पोइन्ट यहाँ चाहिँ अलिकति अब टपमा रहेको हुनाले भ्यू पोइन्ट भयो नि त। हाम्रो नेपालमा पनि भ्यू टावर भने जस्तै त्यस्तै रहेको छ। र देख्न सकिन्छ एकदम रमणीय यो भ्यू। र फाइनली यो टपमा आइपुगिसकेको छ। र यहाँ टावर चाहिँ रहेको छ तर माथि जान पाइँदैन जस्तो लाग्छ मलाई। Can we go up? No, right?
No. Inside, no stairs.
No stairs.
Yes.
Only this is the tower at the top.
Uh-huh.
यहाँ लेखिएको छ योलियाङ टावर भनेर। यो चाहिँ कन्स्ट्रक्सन अफ the 2012मा स्टार्टेड भएको रहेछ, कम्प्लिटेड डिसेम्बर 2014मा भएको रहेछ। र landmark building of Nanjiang history and culture, the tower is square. यो हजुरले पज गरेर यसलाई पढ्न सक्नुहुनेछ। यो चाहिँ 11 स्टोरिज 33.39 मिटर्सको चाहिँ अल्को रहेछ यो। र 11 तलाको रहेछ। के के छ भन्ने कुरो हजुरहरूले यहाँ हेरेर पढ्न सक्नुहुन्छ। यसको विषयमा चाहिँ जान्न चाहनुहुन्छ भने सक्नुहुन्छ भने यसको कल्चरल यो चाहिँ डिजाइनको यो देख्न सकिन्छ है, एकदम शान्त टप हाइटमा रहेको। र यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, 11 चाहिँ तला देखाइएको छ। अब यसको मिटर कति हाइट भनेर पनि लेखिएको छ। र यो चाहिँ विश्राम गर्नको लागि विश्राम स्थल जस्तो पनि पाइन्छ भने यहाँ चाहिँ दुईजना एकदम डेन्जर तरिकाले एक्सनमा यहाँ रहेका छन्। र यहाँ बिचमा डेन्जर मुख्य यहाँ डेन्जर यहाँ रहेको छ। र टावर यो भइहाल्यो। We can go here, huh?
Yes.
Yes. र यहाँ
The toilet.
Okay, you want to go toilet? You want to go toilet?
Yes.
Okay, I'm here.
Okay.
र यहाँसम्म र यहाँ माथिसम्म जान सकिन्छ। र यो माथि जे होस् माथि जान चाहिँ सकिँदैन, यहाँ चाहिँ भर्याङ छैन होइन। र यहाँ शान्त टावर टपबाट हेर्ने सायद दूरबिन पनि होला यहाँ, छ कि छैन। र राति बत्ती बल्दो रहेछ भनौँ न यसमा। अब यो नान्जियाङ सिटीबाट चाहिँ यसलाई देखिने भयो नि त, टपमा भएको हुनाले देखिने भएको हुनाले यहाँ बत्ती राखिएको छ है। यसमा टन्नै वरिपरि बत्ती राखिएको छ। राति यहाँबाट बत्ती, झिलिमिली बत्ती अथवा सेतो बत्ती, कस्तो बत्ती बल्छ राति देख्न सकिन्छ यहाँबाट। र यहाँबाट सनसेटको भ्यू, सनसेट ठ्याक्कै भइसकेको छ। सनसेट। ठुल्ठुलो बिल्डिङहरू देख्न सकिन्छ होइन। यो चाहिँ अब नान्जियान टाउन, डाली टाउन, डाली सिटी होइन। अब यो यहाँबाट देखिएको यो नान्जियान टाउन नै हो, किनभने डाली सिटी अलिकति परै छ। भोलि डाली सिटी हुँदै अनि हामी लिजियाङ पुग्छौँ र लिजियाङमा 2 नाइट स्टे भनौँ न। अब यो सेम आइटनरी एज बिफोर के। अब यो चाहिँ डिफ्रेन्ट टाउनमा आयौँ, जस्तै लास्ट जुन आउने बेलामा जिङडोङ टाउनमा बसिएको थियो भने यो चाहिँ नान्जियान टाउनमा बसिया छ होइन भने हाइवे सेम हो होइन, अलिकति एक्जिट हुने पोइन्ट मात्र डिफ्रेन्ट हो।
र भनिहाल्यो नि, गर्न अब यो अप्सन नै केही छैन कि त सिपमेन्ट गर्नु पऱ्यो होइन, होइन भने सिपमेन्ट गर्न नसक्ने भइसकेपछि चाहिँ फर्केर आउनको लागि वे भनेको एउटा थाइल्यान्डबाट चाहिँ म्यानमार हुँदै इन्डिया छिर्ने थियो, त्यो गर्न सकिँदैन, त्यो भनौँ न बन्द नै छ अहिले। र मैले प्रपर चाहिँ एजेन्सी कम्पनीलाई नै सोद्धाखेरि सम्भव छैन, अलिकति बोर्डरहरू अझ पनि स्टिल क्लोज नै छ, यो 2024सम्मै क्लोज हुन्छ होला, हुन्छ भनेर चाहिँ भनिया हुनाले गर्दाखेरि यो अप्सन यसैलाई नै लिनु पर्यो हो होइन। त्यो हुनाले गर्दाखेरि अब सेकेन्ड डे भइसकेको छ, भोलि हामी लिजियाङ पुग्छौँ, त्यसपछि लिजियाङपछि अनि हुँदै हुँदै हामी लिजियाङ पछिको अनि हामी साङ्ग्रिला हुँदै हुँदै अनि तिब्बत प्रवेश गर्छौँ। र साङ्ग्रिलामा स्टे यसपालि छ जस्तो लाग्छ मलाई। अस्ति आउँदाखेरि 15 दिनको आइटनरी थियो भने अहिले जाँदाखेरि चाहिँ 18 दिनको आइटनरी छ र त्यसमा 2 दिन भइसकेको छ भने अब चाहिँ 16 दिन ट्राभल गर्नुपर्ने छ। र अब यो यति नै हो यहाँबाट हेर्ने भनेको, जुन टप भ्यू पोइन्टबाट, र यो यिनीहरू नै यसपछि यहाँबाट हामी तल जान्छौँ। सिटीमा आइसकिया छ र भनिहाल्यो नि यो पनि जिङडोङ जस्तै नै शान्त छ क्या, त्यस्तो धेरै क्राउड होइन, जस्तै लिजियाङ एन्सियन्ट सिटी, डाली चाहिँ नि अलिकति क्राउडेड, अलिकति ठुलो सिटी हामीले पाउँछौँ भने यो चाहिँ त्यस्तो खासै ठुलो सिटी पाउँदैनौँ। जस्तै जिङडोङमा हामीले इलेक्ट्रिक चाहिँ साइकल चलाएका थियौँ नि त, इलेक्ट्रिक साइकल चलाएका थियौँ, यस्तै नै सुनसान सिटी पाएको थियौँ कि त्यस्तो धेरै क्राउड नभएको। र यहाँ 8:30 भइसकेको छ र होटलमा गाडी पार्क गरेर यसो अलिकति यो मार्केटमा घुमौँ भनेर हिँडेको, तर मार्केटमा खासै अब यो त्यही नर्मल सपहरू अनि तर जस अर्गनाइज छ के सम्पूर्ण, जस्तै अब यो भित्री साइकलहरूको लागि भित्री सर्भिस लेन जस्तो भयो भने यो मुख्य यो भित्रको यो बाटो भयो। यो नान्जियानको चाहिँ यो पार्क एरिया रहेछ। मार्केट त खासै अब सेम नै हो होइन, खानेकुराहरू अब जस्तै लाओसमा पनि सेम सेम नै थियो, तर लाओसमा अलि अझ आफूले खोजे जस्तो पाइन्थ्यो भने यहाँ चाहिँ टेस्ट अझ त्यहाँको भन्दा पनि भनौँ न हाम्रो लागि चाहिँ कम पाइन्छ कि। र यो पुरै धुवाँ उडे जस्तो यो हुस्सु आएको हो कि, हुन त पहाड एरिया छ यहाँ है, अघि हजुरलाई देखाएको थिएँ नि मैले, यो कालो पछाडि देखेको पहाड एरिया छ र पहाड एरियाबाट माथि टावरमा गएर देखाइएको थियो। र हेर्नु नि यहाँ चित्रकला देख्न सकिन्छ यो पिल्लरमा। यो स्तम्भहरू, यो खम्बाहरू चाहिँ राखिएको छ टन्नै, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, अहिले 10वटा चाहिँ खम्बाहरू रहेको छ भने यहाँ यसरी यो अब गर्मीको समयमा, घामको समयमा चाहिँ छारी होस् भने जस्तो हो कि अब यो केही यसको डिजाइन होला, तर जस पार्क चाहिँ नि सेन्टर बच्चाहरू खेल्नको लागि होइन, यसो अब गर्मी यहाँ पनि अलिकति गर्मी नै छ, त्यस्तो जाडो फिल भइरहेको छैन र त्यसको लागि चाहिँ नि यहाँ आनन्द शीतलता लिनको लागि यो पार्क एरिया यहाँ पाइएको छ। र भनिहाल्यो नि शान्त छ क्या, 9 बजिसकेको छ होइन, र शान्त हुने भइ नै हाल्यो, अब रातिको समय भइसक्यो। सिटी ठुलो सिटी जस्तो चहल पहल धेरै देख्न सकिँदैन यहाँ। र भनौँ न अब यो पार्कमा एकछिन यसो रिफ्रेसमेन्ट हौँ होइन, र दिउँसो हाइवेमा जस्तै यो नान्जियान यो टाउनमा आइपुग्ने बेलामा लगभग 30 किलोमिटर जति बाँकी थियो होला, 25-30 किलोमिटर बाँकी थियो होला। हामीले रोकेको होइनौँ कि भन्नाले अब जस लेडी नै लेडी हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हात दिनुभयो कि, हात दिनुभएपछि केही सहयोग गर्न सकिन्छ कि, केही समस्या परेर हो कि भनेर साइड लगाएँ मैले। गाइडले चाहिँ नि किन रोकेको भन्दै थियो। अब अनि मैले गाइडलाई भने गएर सोध, किन लेडिज नै लेडिज देखिया छ, केही समस्या पऱ्यो होला, सानो एउटा हेल्पले हुन्छ भने अब यो मेन मोटरवेमा अब जस्तै हामीले सम्पूर्ण सकिसकेपछि तिनीहरूले बोलाएको मान्छे बोलाएको हामी त्यहाँ पुग्नुभन्दा अगाडि आधी घन्टा अगाडि बोलाएको रहेछ र हामीले त्यो लगभग 1 घन्टा त्यहाँ चाहिँ नि त्यो अब बिचरा त्यो उहाँहरूले अर्कैको साथीको चाहिँ नि मर्सिडिज बेन्ज त्यो एमयुभी भनौँ न त्यो होइन, ग्राउन्ड क्लियरेन्स कम भएको तर कम्फर्ट चाहिँ एकदम लग्जरी कार चाहिँ लिएर आउनु भएको रहेछ कहीँ जानको लागि फ्रेन्डको चाहिँ मागेर। र टायर चाहिँ नि पुरै के भयो त्यो पुरानो टायर भएर होला सायद, पुरै भनौँ न भित्रको तार नै निस्किएको थियो कि, तार नै निस्किएको थियो। अनि बसिरहनु भएको थियो। अनि गाइडले गएर सोध भने सोध्यो। अनि सोधिसकेपछि यस्तो यस्तो भयो भने अनि ठिक छ त, अनि हामीले टायर स्पेयर टायर होला नि त भनेर अनि मेन त अब उहाँहरूलाई पनि थाहा रहन्छ, टुल्स कहाँ छ भन्ने पनि थाहा छैन। अनि स्पेयर टायर निकाल्ने पनि मैले युट्युबमा हेरेर गरेँ होइन। अनि त्यसपछि आएर टायर अब जुन त्यो अहिलेसम्म युज पनि भएको थिएन क्या, त्यो जुन जग पनि नयाँ थियो। अनि मेरो जग लिएर गएँ, मेरो जग किनभने त्यो धेरै नै तल भएको हुनाले मेरो जग अलिकति अल्को छ नि त, अनि त्यो फिटै हुन सकेन। नसकिसकेपछि अनि त्यहाँ टुल खोजेँ, जग निकालेँ। अनि जग निकालेर अनि उठाएर टायर खोलेर अनि स्पेयर टायर झारिसकेपछि अनि बल्ल एक घन्टापछि चाहिँ यहाँको मिस्त्रीहरू भनौँ न त्यो गर्ने चाहिँ आइपुगेर अनि जो टायर चेन्ज भयो र उहाँहरू धेरै खुसी हुनुभयो। र म नेपालबाट एक्लै ट्राभल गाइडले भन्यो नेपालबाट एक्लै ट्राभल गरेर थाइल्यान्ड पुगेर अनि फर्केर अहिले फेरि अब नेपाल घर फर्किँदै हुनुहुन्छ भनेर चाहिँ गाइडले भन्यो। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ गिफ्ट भनेर दिइरहनु भएको थियो। होइन म लिन्न गिफ्ट भनेको होइन, यो त्यस्तो खाले होइन, यो हाम्रो प्रडक्ट हो। उहाँहरूको चाहिँ कफी प्रोडक्सनको चाहिँ फ्याक्ट्री रहेछ र अनि कफीको त्यो जुन बट्टा दिनुभएको छ कफीको, अनि ए भनेर अनि कफीको चाहिँ एउटा सम्झना पनि हुन्छ र गिफ्ट जस्तो पनि भयो नि त। यति भन्दै आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पऱ्यो होला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र लाइक बटन दबाउनु र सक्दो सेयर गरिदिनु होला। र भनिहालेँ नि अब यो रिटर्न जर्नी चाहिँ चलिरहेको छ र आज जुन हाम्रो चाइनिज दिदीबहिनीलाई सहयोग गर्न पाइयो त्यसको पनि एकदमै खुसी लागेको छ। हामीले कसैलाई राम्रो गरिन्छ भने त्यो रिटर्न ब्याक भएर राम्रो आउँछ पक्कै पनि भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।